सेयर गर्छौँ। अहिलेका नेताहरूसँग गगन थापा, गगन कुमार थापाजी युवा नेता, अहिले मैले सोधेँ, मेरो छोराभन्दा पनि एक वर्ष सानो रहेछ, एक वर्ष सानो, 50 वर्ष पनि नपुगेको मेरो छोरा, जेठो छोरा अहिले सुमन गच्छदार, उनले मास्टर डिग्री गरे डेनमार्क युनिभर्सिटीबाट, कोलोराडोमा अहिले छन्। वा कोलोराडोबाट उनी सिकागो र अहिले डायलसमा छन्। 51 वर्ष गगन थापाजी 50 वर्ष पनि ननागेको युवा साथीलाई, युवा नेताहरूलाई, युवा सभापतिलाई यहीँबाट म सन्देश दिन चाहन्छु। मोरङ र सुनसरीको यो धरतीबाट तपाईँ नतर्सिनुहोस् काङ्ग्रेससँग। तपाईँ काङ्ग्रेससँग तर्सिनुभयो भने काङ्ग्रेसलाई तपाईँले उँभो लगाउन सक्नुहुन्न। काङ्ग्रेसलाई माया गर्न सक्नुहोस्, काङ्ग्रेसलाई सम्मान दिने सिक्नुहोस्। जसरी आदरणीय नेता तीर्थप्रसाद भट्टराईले 36 र 74को झगडा भएको बेलामा, पार्टी विभाजनको सङ्घारमा पुगेको बेलामा आदरणीय नेता तीर्थप्रसाद भट्टराईले भन्नुभयो, विष पान गरेर मैले यो काङ्ग्रेस जोगाएँ, आज म विष पान गरेर रोएर काङ्ग्रेस जोगाउनु। त्योबाट सबक लिनुहोस्। गिरिजाप्रसाद कोइरालाबाट अहिले आदरणीय नेता सभापति गगन कुमार थापाजी सबक लिनुहोस् आफ्नो पुर्खाहरूबाट। मातृदेव भव पितृदेव भव, मैले यही सन्देशबाट महासमितिको बैठकमा मैले आफ्नो भनाइ सुरु गरेको थिएँ। मातृदेव भव पितृदेव भव शिक्षाबाट उठेको तपाईँ हामी काङ्ग्रेसहरू एकअर्कालाई सम्मान गर्न सकेनौँ। आफ्नो पितातुल्य मातातुल्य नेताहरूलाई तपाईँ सम्मान गर्न सक्नु भएन भने तपाईँ काङ्ग्रेस सम्हाल्न सक्नुहुन्न, काङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउन सक्नुहुन्न। यो काङ्ग्रेसको भूमिबाट तपाईँको कामना पुरोस्। गगन थापाप्रति मेरो कुनै पनि विद्वेष छैन। मेरो छोरा जस्तो मान्छे, मैले खबर पठाएको छु, तपाईँ सफल हुनुहोस्। विशेष अधिवेशनबाट तपाईँ सभापति बन्नुभयो, अदालतले तपाईँलाई फेरि मान्यता दियो, तपाईँ बलियो सभापति त हुनुभएको छ, कानुनी किसिमले वैधानिक रूपले तपाईँ सभापति बन्नुभएको छ। विशेष महाधिवेशनबाट तपाईँ सभापति बन्नुभएको छ। त्यतिले मात्रै सभापतिले यो देशको राजनीतिलाई काङ्ग्रेसलाई सम्हालेर राख्न सक्नुहुन्छ? यत्र काङ्ग्रेस बाहिर छन्, विशेष अधिवेशनभन्दा बाहिर बसेका काङ्ग्रेसहरूलाई पाखा लगाएर काङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउँछु भन्ने तपाईँले देख्नु भएको छ भने गलत हो। आजैदेखि यो विराटनगरको यो भूमिबाट म सन्देश दिन चाहन्छु। गगन कुमार थापाजीलाई मैले खबर पठाएको, म सहयोग गर्न चाहन्छु। कसरी तपाईँले पार्टीलाई मिलाएर लिएर जान सक्नुहुन्छ, म सहयोग गर्न चाहन्छु। अब त बडा कठिन छ भनाइ, तपाईँहरूको बिचमा सबै कुरा राख्न पनि मिलेन। मलाई अब यो भेलामा आज म अबेरसम्म पुगेँ, हिजै आएको। म सुनसरी र मोरङको धेरै साथीहरूसँग छलफलमा।